ल सबैजनालाई ह्याप्पी तिहार। मेरो चाहिँ भिडियो सुरु भयो है। के पाउँदैछ यता रोटी? ए उहाँ के अरे पोखरामा कटौरा हालेर सौ भाउजूले र रमा दिदीले यस्तो दामी रोटी बनाउनु थियो। मैले त एउटा पनि चाख्न त। अनि मम्मी कस्तो फिल भइरहेछ त आफ्नै छोराको भ्लगमा आएर?
राम्रै भएछ।
राम्रै भइछ।
गीता दिदी आउँथ्यो क्या टिको लाउन, त्यसलाई लिएर फर्कने।
हाम्रो यहाँ तिहारको चाहिँ खाल बस्न सुरु भयो है आजबाट। भोलि चाहिँ तिहार छ होइन मामा? हजुर। अन्त उहाँबाट खाना खाएर सन्चै हिँडेर यहाँ आएर दिउँसै तास, कति सजिलो होइन। म चाहिँ होइन दसैँमा आएर म एक सरको पिङ पनि नखेलिकन गएको होइन। मेरो आफ्नै घर पिङ हुँदा हुँदै मेरो ब्याकग्राउन्डमा चाहिँ पिङ छ होइन।
मलाई पनि देखाउनु न।
ए को भ्लगमा देखिने लाइज ल ल भन, के के भन्न मन छ?
अब तिहारमा मैले पनि भ्लग बनाउँछु। च्यानल छैन।
कुनमा हाल्ने हो? कुन च्यानलमा हाल्ने हो? च्यानल बनाएर हाल्ने होला नि।
सानो मान्छेको युट्युब खोल्यो भने युट्युबले फालिदिन्छ अरे। अनि मम्मीले।
कसले भनेको नि? हो ए अनि खास तिमीलाई भ्लग बनाउन चाहिँ किन मन लाग्यो नि?
सबैले चिन्छन्।
हो र? सबैले चिन्ने हुन मन लाग्छ?
प्ले बटन पाइन्छ।
हाँ हो र?
प्ले बटन
कुन प्ले बटन लिन मन छ नि?
गोल्डेन।
गोल्डेन हो र? भ्लग बनाउने हो? भ्लग बनाउने हो? म च्यानल खोलिदिउँ? च्यानलको नाम के राख्ने? ल नाम सोच त। ल एउटा च्यानल खोलौँ तिमी र म भएर, अनि दुइटाले भ्लग बनाउने हाल्ने हुन्न? ल ठुलो मान्छे देखिएपछि त युट्युबले फाल्दिन्न के?
टेरिसा।
टेरिसा के हो नि टेरिसाको मतलब?
मेरो रियल नाम।
ए तिम्रो रियल नाम म 5-6 वर्ष भइसक्यो मलाई त थाहा थिएन है तिम्रो नाम, कसले राखिदिएको?
मम्मीले भन्नुभएको।
तँसँग म 5-6 वर्ष भइसक्यो सँगै भएको, अहिलेसम्म तेरो नाम मैले एकचोटि सुने आएन। डोको टेरिसा अरे, टेरिसा भ्लग राख्ने। ल ल त्यसो भए म त्यहाँ बस्छु, मलाई लगभग तिमीलाई 5 मिनट जति हल्लाइदिनु पऱ्यो पिङमा।
त्यसो त भएन।
किन हो नि यो? म च्यानल खोलिदिन्छु क्या, हुन्न? ल 5 मिनट हल्लाइदिनु पर्छ च्यानल खोल्ने भए। अनि बेलुका मासु रोटी मलाई बिस्तारै ल्याइदिने।
भन्दै भात र तरकारी खुवाउने।
म चाहिँ यहाँ च्यानल खोलिदिने शर्तमा, ए यसो हो भने तेरो च्यानल खोलिदिने है। म चाहिँ च्यानल खोल्ने शर्तमा छोरीले हल्लाइदिँदैछ मलाई है।
भन्ने अनि च्यानलै नखोलिदिने अरे।
म खोलिदिन्छु क्या च्यानल, च्यानल खोलेर अलिकति सब्सक्राइबर म बढाइदिन्छु। ल ढुक्क भाइ। सार्दै सार्दै यो के को मासु हो?
यो बोकाको
बोकाको त हो नि, कुन चाहिँ पाटो यो?
राजखानी।
राजखाने। यो चाहिँ एकदम दाइ यो छुट्टै केटा मान्छेले मात्रै खान्छ नि, यो किन हो खास?
खै अब यो विषयमा चाहिँ अब
हामीले
डम्बरलाई सोध्ने हो।
नि देखेरै होइन सिकेको।
यो हामी देखेर हो, यो डम्बरलाई सोध्नुपर्छ कि डम्बर यहाँ छैन अहिले।
अरूले गरेको देखेर दाइहरूले सिक्नु हो, अब दाइहरूले गरेको देखेर हामीले नै सिकियो। हाम पछिकाल त खै के हो के हो। ल खै टेस्ट हान्नु त कस्तो हुँदैछ ल।
त्यो मुख कस्तो औडा देखियो।
म छु नै औडा। खै अझ एक पिस भित्र कसले ल्याम्मा खाम त, अहिले मिठो मजा आउँछ बाबा। मलाई चाहिँ ठुल्ठुला फुलको है माला।
ओ त्यहाँ उनी छ के ठुला फुल।
ए यहाँ रहेछन्, ए अलिकति यहाँ छन्, अलिकति यहाँ छोरी हुँदैछ, छोरी तिनवटा छोरी अनि मम्मी। हेलो एभ्रिवान, सबैजनालाई एकदमै धेरै तिहारको एकदमै धेरै शुभकामना, ह्याप्पी शुभ दीपावली होइन सबैजनालाई। हाम्रो घर चाहिँ यतापट्टि पर्छ, यतापट्टि चाहिँ दाइको घर पर्छ। अनि हाम्रो छोराछोरी पार्टीहरू छन् नि, उनीहरूले चाहिँ यतापट्टि टिको लगाउँछ। अनि हाम्रो दाजुभाइ, हाम्रो बाबा मम्मी मामा माइजूले चाहिँ यो साइडको हाम्रो घरमा लगाइन्छ है। कस्तो जङ्गल जस्तो देखिँदो रहेछ, यहाँबाट देखिन्छ होला। यता चाहिँ भर्खरै सुरु हुँदैछ हाम्रो तिहारको माहौल। टोलीहरू यहाँ मैले सर गिफ्ट राखिदिएको छु होइन, के के छन् बरु रोजेर है, सबैले रङ्गी बिरङ्गी रहेछ।
कुन कुन चाहिन्छ रोजेर।
ल ल तिहार मनाऊँ है सबैले,
संसारको सबैभन्दा भाग्यमानी म चाहिँ।
ह्याप्पी तिहार। के भने सर?
पाँचवटा बहिनी भएको म मात्रै हो।
मलाई चाहिँ यो होइन दसैँभन्दा चाहिँ मलाई तिहार राम्रो लाग्छ, किनकि तिहारमा दुईवटा कुरा हुन्छ। एउटा कुरो भनेको कान्छोबाट सुरु हुन्छ टिको लगाउन होइन। अहिले म पलतिर घर गएको, मलाई बोलाएर म फर्किँदैछु घर। अनि अर्को कुरा भनेको चाहिँ जस्ट एकचोटि टिको लगा अनि दिसभरि रमाइलो गरेर बस्यो कि होइन। त्यही भएर चाहिँ मलाई दसैँभन्दा तिहार रमाइलो लाग्छ कि। अनि झन् तिहारमा त देउसी भैलो यताउता यस्तो दामी हुन्छ। अब आफ्नो त गाउँै छैन, अब जस पोखरामा खेलेको चाहिँ मैले देखाएको थिएँ। यता गाउँतिर त मैले एकचोटि भैलो भनेको पनि सुनिनँ। माला कुनै दुइटा डबल डबल त हुन्न नि। अन्त सबभन्दा पहिला लगाउनु त मैले नै होला के अरे। यदि अलिक गमक्कको रोजेर है।
मेरो नि उहाँ थिए त नि, ती ल्याए पनि लाउन हुन्थ्यो। 7-8 वटा खान क्या ढाका टोपी।
अझ त्यो घुमेको वाला होला के?
माइजूले दिनदिनै मालिस गरिदिनुहुन्छ क्या, टाउको बडो चिल्लो राम्रो छ त।
ल दुःख कष्ट जति जम्मै जलेर
भाइहरूलाई कहिल्यै नपरोस्,
सुख समृद्धि छाओस्,
सुख समृद्धि छाओस्,
परिवारले डाँडा काँडा ढाकुन्।
माला नि यहीँ छन् भन्नु हिजो भनेको होइन तिमीहरूलाई नि।
डबल हो।
अन्त अँधेरो आउँछ होला यता।
दिदी आशीर्वाद दिनुहोस्।
मामालाई
2084मा चाहिँ
भाइहरूलाई कति दिन्छु मेरो भाइ।
2084मा मेयर पद जितेर
यहाँ रहेछ मेयरले लाउने यस्तो टोपी।
यस्तो चिप्प मिठो हुन्छ क्या तिहारको टिका भनेको होइन। मैले त ठ्याक्क 5 मिनटमा लगाएँ होइन। 5 मिनटमा लगाएपछि अब म पलतिर जानुपर्ने छ, म त्यहाँ हिँडेँ। अब जस्ट मेरो काम भनेको म दिदीलाई टिको मात्रै लगाइदिने हो। छुट्टो मिठो हुन्छ नि त तिहार। That's why आज चाहिँ यो चाहिँ सबभन्दा ठुलो माला होइन। म चाहिँ कान्छो भयो नि त, अनि त्यही भएर सबभन्दा सुरुमै झ्याप्पै ठुलो माला हान्ने मैले। अनि आज मलाई फर्स्ट टाइम भाङ्रा पनि लगाएको छु है। मलाई चाहिँ यो लाउन एकदम रहर पनि लाग्यो होइन। जातले पनि दिन्छ मलाई भाङ्रा लाउन। यसभन्दा अगाडि झन्डै 2 वर्ष अगाडि मैले एकचोटि लगाएको थिएँ, म आफैले दामी लागेको थियो कि। त्यसपछि चाहिँ म आफैले हिजो पोखराबाट आउँदाखेरि बिर्सेरहेछु, बाटोमा आएर किनेर अनि आजबाट मैले भाङ्रा लगाउन सुरु गरेको। ल है हाम्रो छोरीहरूको टोली अहिले घुम्दैछ, बिचमा दुईवटा पकलन्टु बसिछन् अरे। राइट, नाकातिर लगाइदेऊ न। 5जनालाई 2जनालाई, एकजना थियो, एकजना चाहिँ सुतिसक्यो, उसको स्लिपिङ मोड एक्टिभेट भइसक्यो।
कति ज्ञानी भयो कि हो
तर नाका टोटा नि खिचौँ न अलिकति। माला लायो ल ल।
फोटो हान्नु त।
आशिष एकचोटि ढोगेर देखाइदियो त सबैले, यसरी ढोग्ने भनेर।
ढोगे पो ढोग्ने।
भाइलाई मलाई
टिको लाएर गिफ्ट लिएर हिँडिस्, दिदीलाई लगाइदिनुहोस्। तँलाई फ्याउरा। पहिला सेतो हो, पहिला सेतो लाउने अनि बल्ल अरू रङ हो। ल ल ल ल ल एउटा जल लगाइदिने हुन्छ के? ल ल हातले छो ल। त्यति हो ल। अहिले होइन। ल अब उठ।
यही पिराले नि पोखराबाट।
ल हाम्रो सबभन्दा कान्छी छोरीले टिको लाउँदैछिन्।
खत्रै हुने भयो।
ल
नामै त भाइ बोका दिदी बोका भनेर आउँदै आउँदैन।
एकैचोटि हुन्छ यहाँ कर्म छ।
त्यही त नि के
कलै मात्र छ अरे।
ल घरकी माइली बुहारी।
रासोपाको युवा नेत्री अरे। ल अब चाहिँ हाम्रो दिदीको पालो है।
हामी 8-9 जना भएर एकैचोटि लगाउने हो।
पहिला उसो गर्ने होइन,
होइन अब बुझ्नु हो कि दिदीलाई
दिदीलाई सधैँभरि यसरी पनि पुज्न पाइयोस्। टिको
आउन भाइ।
मलाई पनि राखिदिउँ है, मलाई राखिदिउँ।
ए तेरी
हातले लान्छ क्या बाबु।
के के रङ लगाइयो भने नाका हेरौँ है, नाका मेनु छ।
ल सही लगाइदिएँ मैले।
माला त दिदीलाई अब सबै लगाइदिएँ। खोइ डालामा थियो नि फुल, फुल खै नि।
राम्रो भयो।
ल
कस्तो अनुभव भइरहेछ भन्नु।
दिदी कस्तो अनुभव भइरहेछ?
ए भाइहरूसितको रमाइलो।
फागुन 21 को चुनावलाई के भन्नुहुन्छ?
सबै बसेर खिचौँ न यहाँ लाइन।
दिदी ढुक्क जितिन्छ भन्नु न,
ढुक्क
ल यहीँ
पार्टी चाहिँ कुन हो?
म जितिसकेँ भन्नु।
ल।
ल हाम्रो विश्वकर्मा पूजा पनि आजै गरियो।
ल भयो भयो, दामी भयो। ल
ल हामी गाडीलाई पनि छुट्याएनौँ आज, गाडी पूजा गर्दैछौँ।
ल हाम्रो गाडी पनि पूजा भइरहेछ होइन, यतापट्टि यो बाइक पनि पूजा भइरहेछ, यतापट्टि यो बाइक पनि पूजा भइरहेछ।
विशेष गरेर बुवा आमा दाजुभाइ दिदी।
आज चाहिँ तिहारको दिन होइन, घर बसेर सबैले यस्तो युवान दामी रमाइलो गरेर राखेका छन् होइन। म चाहिँ पोखरा हिँड्नु परेको छ यार, त्यही पनि ड्युटी गर्नको लागि म पोखरा हिँड्दैछु। अहिले चाहिँ म ठ्याक्क कुसुमको जङ्गलमा छु होइन, भर्खरै मात्रै आएको यहाँ चाहिँ। अनि दुईजना मेरो साथी र म आएको, बाटोमा भेट भएर। अनि ठ्याक्क यहाँ आउँदाखेरि चाहिँ के अरे फल्यास आउँदाखेरि चाहिँ के अरे स्कुटी पङ्चर भयो कि, त्यही भएर हामी दाजुभाइ चट्ट चिप्पलोड एउटै बाइकमा जाँदैछौँ।
तर जे भए पनि यात्रा रमाइलो हुँदैछ।
स्कुटी पनि बाटोमै छोडेर आइयो आधी बाटो होइन।
धन्न भेट भएर बाइकमा आउनु पाइयो होइन। तर आजको हिँडाइ चाहिँ बवाल हुन्छ होला, दामी भयो नि।
कस्तो फिलिङ भइरहेछ अहिले?
तर पानी नपर्दै हुन्थ्यो कि होइन।
तिमी त अझ ट्रेक जाने अब चाहिँ यहाँबाट।
तर काँडेबाट म अब छुट्टी नै पऱ्यो होइन। अनि त्यसपछि अरू अरू दिन पनि भेट हुँदै भ्लग बनाउँदै गर्नुपर्छ।
यस स्योर। अब चाहिँ हामी दुईजना दाजुभाइ चाहिँ चट्टै यस्तो रफ्तारमा होइन, उसलाई चाहिँ म काँडेमा छोडिदिन्छु होइन, त्यसपछि चाहिँ म पोखरा जान्छु। त्यसपछि म कहाँ जान्छु भनेर तपाईँलाई अर्को क्लिपमा देखाउँछु है त।